हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। फेरि पनि तपाईहरु सामु तपाईले सोधेको प्रश्नको उत्तरसहित एउटा भिडियो तयार गरेर उपस्थित भइसकेको छु। तपाईलाई म हरेक शनिबार साँझ चाहिँ तपाईले सोधेको प्रश्नहरूको उत्तरसहितको भिडियो ल्याउने गर्दछु। तपाईले यस भिडियोमा कमेन्टमा गएर सोध्नु भएको प्रश्नको उत्तर चाहिँ म अब आउने शनिबार साँझ एउटा भिडियो सहित आउनेछु र प्रत्येक शनिबार चाहिँ हाम्रो तपाईले सोधेको कमेन्टको उत्तरसहितको भिडियो ल्याउने गर्दछु। करिब 9 जना साथीहरूले प्रश्न सोध्नु भएको छ। अति नै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ मैले पिकअप गरेको छु। जुन जुन साथीहरूको प्रश्न मैले पिकअप गर्न पाएन त्यसको लागि सरी भने कोही आफ्नो प्रश्नहरू पिकअप होस् भन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ ह्यासट्याग आशिष रिक्रुटमेन्ट टिप्स लेख्न चाहिँ नछुटाउनु होला साथीहरू। ह्यासट्याग अनि स्मल लेटरमा स्पेस नदिइकन आशिष रिक्रुटमेन्ट टिप्स लेख्नु होला। उहाँहरूको प्रश्न मैले अनिवार्य लिने गर्दछु। साथीहरू, भिडियो सुरु गरौँ। भिडियोको पहिलो प्रश्न रहेको छ प्रेम पोखरेल जीले सोध्नु भएको छ। उहाँले चाहिँ यो चोटि सैन्यको सेटअपहरू अथवा हाम्रो पुसअप सेटअपहरू हुन्छ बेरिङकै दिन हुन्छ र भनेर सोध्नु भएको छ प्रेम पोखरेलजीले। हाम्रो नेपाली सेनाको सैन्य पदको लागि बियरिङ टेस्ट अथवा हाम्रो सेटअप, पुसअप र चिनअप भन्ने हुन्छ। यो चाहिँ हाम्रो एकै दिन बियरिङको दिनमै गराइरहेको पाइएको छ, अहिलेसम्म त्यस्तै गराइरहेको छ। यदि तपाईँ अरू कुनै ठाउँमा बेरिङको दिनमा चाहिँ सिटअप, पुसअप, चिनअप नगराएको थाहा पाउनु भएको छ भने कमेन्ट गरिदिनु होला, नत्र रेगुलरली चाहिँ बेरिङ भएकै दिन सिटअप, पुसअप र चिनअप गराउनेछ। बेरिङको सबै कम्प्लिट भइसकेपछि सिटअप, पुसअप र चिनअप पनि त्यही दिनमा लगभग नजिकै नजिकै राखेर चाहिँ गराउनेछ। तपाईँहरू त्यो बेरिङ पास भएको अर्को एक दिन ग्याप राखेर वा अर्को दिन तपाईँलाई 300 मिटर दौड, त्यसपछि फेरि फरक दिनमा 300 मिटर दौड एक दिनमा हुन्छ र 3200 मिटर दौड चाहिँ एक दिनमा हुन्छ। तपाईँको एकै दिनमा चाहिँ दुईवटा दौड चाहिँ हुँदैन साथीहरू है त। यो आर्मी, पुलिस, एपिएफ कुनैको पनि। त्यसै गरी अर्को प्रश्न रहेको छ माया लिम्बूले सोध्नु भएको छ, सल नेपाल पुलिसको जनपदको तर्फ कहिले भर्ना खुल्छ भन्नुभएको छ। हाम्रो नेपाल पुलिस जनपदको चाहिँ यही महिनामा खुल्नुपर्ने भर्ना हो जुन जनपदतर्फको, तर अहिले प्राविधिकको खुलेको छ भने हाम्रो एक महिना चाहिँ जे होस् ढिला भइरहेको छ यो भर्ना खुल्नमा। सायद हाम्रो अर्को महिनामा चाहिँ यो महिनाको अन्तिम त भइसक्यो, हाम्रो सायद अब पहिलो हप्ता वा अर्को महिनामा चाहिँ अवश्य पनि जनपदको तर्फको साधारणतर्फ चाहिँ नेपाल प्रहरीको जवानको भर्ना खोल्नेछ भन्ने आशा गरेका छौँ। त्यसपछि अर्को प्रश्न नम्बर 3 रहेको छ सुशान्त छेत्रीले सोध्नु भएको छ। उहाँले चाहिँ दाजु नेपाल आर्मीको इक्जाम 3 चोटि दिँदा पनि पास भएन, अब मेरो उमेर पनि अन्तिम हो, यसलाई पास हुने केही आइडिया दिनु नभन्नुभएको छ। तीन तीन पटक तपाईँले परीक्षामा चाहिँ पास हुन सक्नु भएन, तपाईँले तीन तीन पटकसम्म पनि कोसिस गर्नुभयो, म त्यसैमा खुसी छु। किनभने एकचोटि फेल हुँदा समेत साथीहरूले चाहिँ गिभअप गरेको पाइन्छ। एकचोटि होइन, तपाईँले तीन तीन पटकसम्म पनि दिनुभएको रहेछ, त्यो सुन्दा मलाई धेरै नै खुसी लाग्यो। तपाईँभित्र रहेको मोटिभेसन अझै पनि छ भन्ने मैले थाहा पाइसकेको छु। उमेरले साथ नदिएला तर तपाईँको चाहिँ इच्छा शक्ति चाहिँ एकदमै रहेको छ भन्ने मैले तपाईँको कमेन्टबाट थाहा पाएँ। तीन तीन पटक पनि तपाईँ के कुरामा आखिर फेल हुनुभयो त? तपाईँले एकचोटि फेल हुनुहुन्छ नर्मल कुरा हो, दुईचोटि तिनचोटिसम्म त कस्तो खालको प्रश्न आउँछ, तपाईँको तयारी पनि एकदम भइसकेको हुन्छ र पनि तपाईँ फेल हुनुभएको छ भने तपाईँले दुईवटा कुरा एकदमै ध्यान दिनुहोस्। एउटा कुरा तपाईँले इक्जाममा लेख्ने क्रममा तपाईँले कसरी लेखिराख्नु भएको छ, तपाईँले सही उत्तर लेखे तापनि एउटा पद्धति सिस्टम अनुसार लेख्नु भएन भने तपाईँको फेल हुने चान्स हुन्छ वा कुनै मार्क्सै पाउनुहुन्न। जस्तै तपाईँको टिक लगाउने हुनसक्छ वा कि ए बी सी भनेर तपाईँको प्रत्येक पेपरहरू चाहिँ कि अनुसारको हुन्छ, कि ए कि बी एउटै बेन्चमा बसेर लेख्ने साथीहरूको पेपर पनि फरक फरक हुन्छ। तपाईँको एन्सर सिटमा कुन कि हो त्यो लेख्न छुटाउनु भएन, त्यो लेख्न छुटाउनु भयो भने पुरै फेलै हुन्छ, लिखितमा नाम आउँदैन। त्यसै गरी तपाईँको एमसिक्यू भन्ने हुन्छ, चारवटा अप्सन दिएर गर्ने, त्यसमा पनि अप्सन चुज गर्दाखेरि सानो लेटरमा लेख्नु हुँदैन, क्यापिटल लेटरमा चाहिँ एकको एन्सर ए बी वा सी अथवा डी के हो त भन्दाखेरि क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। तपाईँले लिखित परीक्षामा लेख्ने कुराहरूमा ध्यान दिनुहोस्, सकेसम्म प्रश्नमा दिए पेपरमा दिएको प्रश्नहरू हुन्छ त्यसलाई चाहिँ डाइरेक्ट सार्नु, तपाईँले उत्तर लेख्नुभन्दा पनि जे होस् पुरै प्रश्न सार्नु भनेको छैन। जस्तै मानव फिलिङ the blanks दिएको छ, तपाईँले डाइरेक्ट एन्सर लेख्नुभन्दा क्वेसनसहित लेखेर सारिदिनु भयो भने कति नम्बरको क्वेसन हो कति नम्बरको उत्तर हो त्यो कुराहरूमा एकदमै ध्यान दिनुहोला। अनि अर्को कुरा के छ भन्दा तपाईँले तयारी चाहिँ केबाट गरिराख्नु भएको छ, कुन किताबबाट तयारी गरिराख्नु भएको छ। हाम्रो डाक्टर राजेन्द्र केसी अथवा हाम्रो टङ्क केसीहरूको बुक एकदमै राम्रो रहेको छ, दर्पण बुक। त्यसै गरी हाम्रो सैन्य सारथी बुकहरू राम्रो छ, त्यसबाट तयारी गर्दा पनि हुन्छ। नयाँ सिलेबस अनुसारको तयारी गर्नुहोस्, बुक्सहरू अहिले आएको बजारमा आएको नयाँ बुक्सहरूबाट तयारी गर्नुहोस्। आशा छ कि तपाईँको अबको पालि नाम निस्किनेछ। त्यसपछि अर्को साथी हुनुहुन्छ अमित बहादुरले सोध्नु भएको छ, सर मेरो सीमा म्याथमा ए ग्रेड आएको छ, टोटल जिपिए 2.5 छ र +2 पास छ, एपिएफ 80मा भिड्न पाउँछु कि पाउँदैन भन्नुभएको छ। यो एपिएफ 80को लागि यो जिपिएसँग रिलेटेड चाहिँ धेरै प्रश्नहरू आएको छ, धेरै साथीले कमेन्ट गर्नुभएको छ र यसमा चाहिँ एउटा कन्फ्युजिङ पनि के रहेको छ भन्दा हाम्रो +2को सर्टिफिकेटको चाहिँ प्रत्येक विषयमा कति कति जिपिए हेरिन्छ वा एसएलसीको चाहिँ कति जिपिए हेरिन्छ भनेर यसमा पनि कन्फ्युजिङ नै रहेको छ। तर यसमा चाहिँ खास कुरा के हो भन्दाखेरि तपाईलाई मैले यहाँनिर स्क्रिनसट पनि देखाइदिनु छु। जब यो एपिएफले आफ्नो भ्याकेन्सीको नोटिस निकाल्छ, भ्याकेन्सीको निकाल्छ, विज्ञापन निकाल्छ, त्यति बेला चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेर के हाल्छ, प्रमाणपत्र तह अथवा +2 पास गरेको हुनुपर्ने भन्छ, +2 पास गर्ने हुनुपर्ने भन्छ र आवश्यक कागजातमा समेत तपाईको प्रत्येक तहको प्रोभिजनल क्यारेक्टर सर्टिफिकेट यो यो लिएर आउन भनेर भन्छ। यसमा चाहिँ एसएलसीको प्रत्येक यति विषयमा यति यति आउनुपर्ने भनेर केही पनि तोकेकै छैन। कुनै ठाउँमा चाहिँ चेक गरेको पनि पाइएको छ भने एपिएफ 80को लागि जुन जुन साथीहरूले +2को प्रत्येक विषयमा 1.6 है, ओभरअल जिपिए 2 प्रत्येक विषयमा 1.6 11 र 12 मा गर्नुभएको छ भने तपाईहरुले चाहिँ पाउनुहुन्छ, किनभने यस्तो खालको चाहिँ एक्सेप्ट गरिसकेको छ। एक्सेप्ट गरेको उदाहरण पनि मैले धेरै पाइसकेको छु। तपाईले एसएलसीको डकुमेन्ट लिएर जानु परिहाल्यो है। अनि +2को विषयको चाहिँ ग्रेडिङ हेर्दाखेरि प्रत्येक विषयमा 1.6 जिपिए वा त्योभन्दा बढी जति लिए पनि भयो, ओभरअल 2 जिपिए अनिवार्य रूपमा ल्याउनु भयो। एसएलसीमा चाहिँ जस्ट पास मात्र भइदिए पनि पुग्ने भयो है त साथीहरू। धेरै साथीहरूले यसमा प्रश्न गर्नुभएको थियो, कसैले म्याथमा यति आएको छ यति आएको छ भन्नुभएको छ। ओभरअल सबैलाई समेट्ने किसिमको जो के रह्यो जवाफ भन्दा यही नै रहेको छ। 80को लागि भिड्न चाहनुहुन्छ +2को प्रत्येक विषयमा 1.6 वा त्योभन्दा बढी ओभरअल 2 जिपिए हुनु पर्यो र एसएलसीको डकुमेन्ट पनि तपाईँले लिएर जानु पर्यो, एक्सेप्ट गरिरहेको छ। अनि कोही साथीहरू अब जवानमा अथवा सैन्यमा भिड्न चाहनुहुन्छ भने 8 को डकुमेन्टका साथसाथै एसएलसीमा 2 जिपिए वा 2 भन्दा बढी छ भने 8 नचाहिने भनेर नि भनेको छ। 8को सर्टिफिकेट बिना पनि एक्सेप्ट गरिरहेको पनि पाएको छु मैले है त। तर कुनै ठाउँमा भने 8को सर्टिफिकेट नलिकन त तपाईँको फारम पनि भरिदिएको छैन, त्यस कारणले स्टिल कन्फ्युजिङ नै छ। क्यान्डिडेटहरूलाई चाहिँ साथीहरूलाई धेरै कन्फ्युजिङ नै छ। 8को सर्टिफिकेट लिएर जानुहोस्। कुनैमा चाहिँ एसएलसीमा 2 जिपिए वा त्योभन्दा बढी आएको छ भने 8को नभइकन पनि गरिदिएको छ साथीहरू। आशा छ कि यो मेन विशेष गरेर एपिएफ 80को लागि चाहिँ यो डाउट क्लियर भयो होला। एपिएफ 80 मात्र होइन, नेपाल प्रहरीको 80को लागि पनि त्यही नै हाम्रो रहेको छ जिपिएको हकमा, जुन मैले एपिएफ 80को लागि भने। अझै पनि यसमा डाउट क्लियर भएको छैन भने कमेन्ट गरिदिनु होला साथीहरू। त्यसपछि अर्को हुनुहुन्छ हाम्रो कैलाश धमला साथीले कमेन्ट गर्नुभएको छ, नेपाली सेनामा सम्पर्क मितिमा कसरी सम्पर्क गर्ने भन्नुभएको छ। सम्पर्क मिति भनेको के हो भनेर एउटा मैले भिडियो पनि बनाएको थिएँ है। सम्पर्क मितिको बारेमा पुरा डिटेल मैले बताएको छु। सम्पर्क मिति भनेको तपाईँले सम्पर्क गर्ने हो, तपाईँले फोन नम्बरबाट पनि सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ वा नजिक हुनुहुन्छ भने आफै गएर सम्पर्क गर्न सक्नुहुन्छ। धेरै साथीहरू चाहिँ धेरै टाढाबाट आउनुपर्ने, यो लकडाउन कोरोनाको बेलामा चाहिँ आवाजात गर्न धेरै समस्या पर्ने हुनाले तपाईँले सम्पर्क नम्बर छैन अथवा पाएन भन्नुभएको छ भने सम्पर्क नम्बर चाहिँ अवश्य पनि हुन्छ, तपाईँले जानकारी नलिएर होला। यदि तपाईँसँग सम्पर्क नम्बर छैन भने तपाईँले के गर्नुहोस्, जुन विज्ञापनको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो विज्ञापनलाई फेरि हेर्नुहोस्। तपाईँको भर्ना केन्द्रको साइडमा मोबाइल नम्बर पनि दिएको हुन्छ, त्यहाँनिर तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। सम्पर्क मितिमा कल गरेर चाहिँ कुनै बेला चाहिँ सम्पर्क मितिको दिनमा चाहिँ धेरै साथीहरूले फोन गरिरहेको हुँदाखेरि चाहिँ त्यो जानकारी पनि नदिएको पाइएको छ। त्यसकारण धेरै साथीले फोन गर्नुभयो भने अवश्य पनि तपाईँले पाउनुहुन्न। कार्यालय समयभित्र चाहिँ यदि फोन गरेर सम्पर्क मिति थियो भनेर तपाईँले कल गर्नुभयो भने तपाईँ चाहिँ कहिलेदेखि तपाईँको सिलेक्सन सुरु हुँदैछ, तपाईँ कहिले आउने भनेर बताइदिन पनि सक्छ है त। नजिक छ भने चाहिँ भिजिट गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसपछि अर्को साथी हुनुहुन्छ हेरिटेक भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के सोध्नु भएको छ, आफ्नो चेस्टको भागमा चाहिँ फ्याट बढी भएको अथवा यो गाइनो भएकोलाई चाहिँ फाल्छ कि फाल्दैन भनेर चाहिँ गिर्खा जस्तो भएकोलाई चाहिँ फाल्छ कि फाल्दैन भनेर कमेन्ट गर्नुभएको छ। चेस्ट फ्याटले कुनै पनि असर गर्दैन साथीहरू, तर तपाईँको यो गाइनो भन्नुभएको छ है, त्यसले चाहिँ सायद असर गर्न सक्छ। तपाईँको अलिकति छ, नर्मल छ भने चाहिँ केही हुँदैन, धेरै हुनु भएन है साथी। गाइनो भनेको लगभग धेरैमा त हुँदैन, तैपनि केही साथीहरूमा चाहिँ त्यो देखिएको पाइन्छ। धेरै ठुलो छ, देख्दाखेरि एकदम अल्टर देखिन्छ भने चाहिँ समस्या हुन सक्छ। गाइनोको लागि त्यही हो साथीहरू, तपाईँको फ्याट पर्सेन्टेज बढी छ, चेस्टमा फ्याट बढी छ भने चाहिँ प्रब्लम हुँदैन। तर एकदमै अत्याधिक चाहिँ हेर्ने बित्तिकै चाहिँ त्यो एउटा डिफेक्ट जस्तो देखिन्छ भने चाहिँ अथवा गाइनो नै छ तपाईँलाई भने चाहिँ प्रब्लम हुनसक्छ है त। तपाईँको फ्याटले चाहिँ केही असर गर्दैन। त्यसपछि हाम्रो अर्को एकजना साथी हुनुहुन्छ छत्रबहादुर साईले, उहाँले कमेन्ट गर्नुभएको थियो, हेलो दाजु नमस्ते, अगाडिको दाँतमा दुईवटा क्याप लगाएको छ, यसले पाउँछु कि पाउँदैन भन्नुभएको छ। विशेष गरेर मैले अगाडिको दाँतमा फोकस गरिरहेको हुन्छु है। हाम्रो टिथको बियरिङमा चाहिँ अगाडिको दाँतहरूलाई धेरै प्रायोरिटी दिने गरिन्छ र एकजना साथीले पनि उहाँले चाहिँ दाँत एउटा छैन भनेर कमेन्ट गर्नुभएको थियो। तपाईँको दाँत छैन भने चाहिँ तपाईँले बियरिङमा पास हुन धेरै गाह्रो हुन्छ है। त्यसपछि चाहिँ यहाँ क्याप लगाएको भन्नुभयो, अगाडिको दाँत बाङ्गिएको, धार आएको वा नक्कली भएको वा टुटेको वा तपाईँले क्याप लगाउनु भएको छ भने पनि तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो हुनसक्छ पास हुनको लागि है त। र अगाडिको दाँत बाहेक अरू भित्रको दाँतहरूमा क्याप लगाउनु भएको छ भने पनि चाहिँ म 100% तपाईँलाई फाल्छ भन्न सक्दैन, तर फाल्ने चान्स चाहिँ धेरै हुन्छ क्यापको लागि। फिलिङ गर्नुभएको छ, किराले खाएर फिल गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ पास हुने चान्स रहन्छ। मैले बियरिङ सम्बन्धी एउटा भिडियो बनाएको थिएँ, तपाईँले हेर्नुभयो कि भएन? तपाईँ सिलेक्ट हुने 100% चाहिँ फ्याँकिने कि नफ्याँकिने भनेर चाहिँ तपाईँ बियरिङमा गइसकेपछि मात्र थाहा हुन्छ। अहिले चाहिँ हाम्रो सम्भावना चाहिँ यति यति रहन्छ भन्न सकिन्छ है त साथीहरू। र क्याप लगाएको फ्रन्ट टिथमा चाहिँ मेरो विचारमा चाहिँ हाम्रो अलिक गाह्रै पर्छ पास हुनको लागि। अर्को साथीले कमेन्ट गर्नुभएको छ र यो कमेन्ट चाहिँ अन्तिम कमेन्ट रहेको छ। योगेश चुलाजु भन्ने साथीले कमेन्ट गर्नुभएको छ, सर जनपद जवानमा वैकल्पिकको नाम आएको हो, कहिले अपडेट आउँछ भन्नुभएको छ। मैले वैकल्पिकको पनि एउटा भिडियो बनाएको थिएँ। वैकल्पिक भनेको ओभरअल सबैमा सिलेक्ट भएर एउटा सिलेक्सनमा नपरेको साथीहरूको लिस्ट हो अथवा त्यो वैकल्पिकमा परेको साथीहरू हो। उहाँहरूको अपडेट आउन पनि सक्छ, नआउन पनि सक्छ। तपाईँहरूलाई चाहिँ फेरि सिलेक्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यसको कुनै पनि मिति अथवा कुनै पनि फिक्स डेट हुँदैन कि यसले सिलेक्ट गरेर फेरि बोलाउँछ भनेर तपाईँहरूलाई नबोलाउन पनि सक्छ है त, बोलाउन पनि सक्छ, पर्सेन्टेज चान्स चाहिँ छ। तर यतिखेर चाहिँ अपडेट आउँछ, यतिखेर चाहिँ बोलाउँछ भन्ने केही पनि कसैलाई जानकारी हुँदैन। तपाईँहरूलाई वैकल्पिकमा परेको साथीहरूले चाहिँ मलाई बोलाउँछ नै भनेर कुरेर बस्नु भएको छ भने चाहिँ त्यो चाहिँ एउटा तपाईँले सोचे अनुसारको आश पुरा नहुन सक्छ। तपाईँहरूले अरूमा पनि ट्राई गर्न सक्नुहुनेछ। र अन्तिममा म के भन्न चाहन्छु साथी पनि साथीहरूलाई भन्दा, नेपाल आर्मी, पुलिस, एपिएफ अथवा अनुसन्धानमा कुनै पनि पदमा जागिर खान चाहनुहुन्छ भने त्यसलाई मात्र एउटा ओन्ली वान अप्सन भनेर नहिँड्नुहोस्। अप्सनहरू धेरै छन्, तपाईँहरूले चुज चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँले मानौँ तपाईँलाई चाहिँ एपिएफको असै बन्ने चाहिँ तपाईँको अन्तिम इच्छा एउटा मात्र अप्सन छ, म त्यो मात्रै बन्ने हो भन्नुभयो भने मानौँ तपाईँको एज क्राइटेरिया फुलफिल भएन, हाइट पुगेन वा एजुकेसनले केही यसले पुग्दैन भने तपाईँको एउटा मात्र अप्सन त्यहीँ एम रहेको छ, त्यो कम्प्लिट भएन भने के गर्नु छ त? त्यसकारण लाइफमा चाहिँ एउटा मात्र होइन कि त्योभन्दा धेरै अप्सनहरू चाहिँ राखेर अगाडि बढ्नुहोस्। एउटामा हुँदैन, सक्नुहुन्न भने अर्कोमा चाहिँ तपाईँले त्योभन्दा राम्रो गर्न सक्नुहुनेछ भन्ने म आशा गर्दछु। अर्को भिडियोमा हामी भेट्नेछौँ। यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.